हाम्रो नेपालमा 150 सीसीको क्याटेगोरीमा सायद बजाज पल्सर 150 टप सेलिङ बाइक होइन होला, तर यो गाडी हाम्रो नेपालमा निकै पपुलर छ। यङको लागि होस् या ओल्डको लागि होस्, यो बाइक एकदमै कम्फर्टेबल र एकदमै सुइटेबल छ। र आउनुहोस् यो गाडीको अरू स्पेकतर्फ चाहिँ भिडियो सुरु गरौँ। गाडीको लुक्स भन्नै पर्दैन, सबैले देखिराखेकै गाडी हो, सबैले कुदाइराखेकै गाडी हो। र हेडलाइट सेटअपमा चाहिँ हेलोजन बल्ब पाउनुहुन्छ। यो गाडीमा अब चाहिँ एलइडी हेडलाइट युज गरेको भए सायद धेरै राम्रो हुन्थ्यो, तर यसको कस्ट मेन्टेन गर्नको लागि भए पनि सायद यो गाडीको हेडलाइटले चाहिँ अहिलेसम्म कुनै पनि अपडेट पाएको छैन। पाइलट ल्याम्प नै हेलोजन बल्बमै आउँछ र यसको रेड टेललाइट चाहिँ 220 NS 200कै जस्तो एलइडीमै आउँछ। फिचरमा सेमी डिजिटल मिटर कन्सोल पाउँछ भनेदेखि तपाईँलाई गाडीको फुल डिजिटल मिटर कन्सोल यसको अपडेटेड मोडल चाहिँ हाम्रो नेपालमा अहिलेसम्म एभाइलेबल भएको छैन। एनालगमा RPM meter, fuel, odometer, side stand alarm जस्तो बेसिक फिचरहरू सो हुन्छ। सस्पेन्सनमा यसको फ्रन्टमा 37 एमएमको टेलिस्कोपिक फर्क पाउँछ भनेदेखि यसको रेयरमा नाइट्रोसको एडजस्टेबल सस्पेन्सन दिएको छ। यो गाडीको फ्रन्टमा युएसडी सस्पेन्सन र यसको रेयरमा मोनोसक सस्पेन्सन पाउनको लागि चाहिँ कम्पनीले यो गाडीको डिजाइन नै चेन्ज गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो गाडीको सस्पेन्सनहरूमा चाहिँ केही पनि चेन्ज हुँदैन र गाडीको कस्ट मेन्टेन पनि भइरहेछ। फ्रन्टमा 280 एमएमको डिस्क पाउँछ भनेदेखि यसको रेयरमा तपाईँलाई 230 एमएमको डिस्क रहेको छ, तर तपाईँले यसमा एबिएस चाहिँ पाउनुहुन्न। सिङ्गल च्यानल एबिएस चाहिँ अब आउने नयाँ मोडलमा हामी सबैले देख्न सक्छौँ। डिजाइन त यो गाडीको एकदमै राम्रो, एकदमै एग्रेसिभ र एकदमै स्पोर्टी छ। यो गाडीको डिजाइनको मामलामा यसको कम्पिटमा आउने गाडी भनेको तपाईँलाई टिभीएस अपाची आरटिआर 160 2B र हन्डाको हर्नेट 160 हो। ग्राफिक पुरानै भए पनि धेरै राम्रो छ। अब यसको न्यू ग्राफिक चाहिँ हाम्रो न्यू अपडेटेड मोडलमा देख्न सक्छौँ, तर यसको सायद अब न्यू मोडल चाहिँ हाम्रो नेपालमा पनि छिटै लन्च हुन्छ र यसको क्वालिटी र फिट एन्ड फिनिसिङ पनि टप नचै छ। इन्जिनमा 149.5 सीसीको single cylinder air cool DTSI engine छ। यसको एफआई इन्जिन चाहिँ हाम्रो नेपालमा अहिलेसम्म एभाइलेबल भएको छैन र यसले 14 पिएचको म्याक्स पावर र 13.25 एनएमको म्याक्स पिक टर्क प्रड्युस गर्छ र यो गाडी तपाईँलाई 5 स्पिड गियर बक्ससँगै आउँछ। फ्युल ट्याङ्क क्यापासिटी 15 लिटर। यो गाडीले तपाईँलाई 50 किलोमिटर पर लिटर प्लसको माइलेज मजाले दिन्छ। कम्पाउन्डमा चाहिँ लङ राइडको लागि चाहिँ यो गाडी अलिकति अनकम्फर्टेबल हुनसक्छ। यो गाडी अलिकति लिन भएर पनि राइड गर्नुपर्ने हुन्छ भनेदेखि त्यो कारणले गर्दाखेरि तपाईँको जिउ दुख्ने, हातखुट्टा दुख्ने चाहिँ यो गाडीमा अलिकति हुनसक्छ। तर सिटी राइड, नर्मल राइडको लागि चाहिँ यो गाडी एकदमै राम्रो छ। डबल डिस्क मोडल चाहिँ स्प्लिट सिटमा आउँछ भनेदेखि तपाईँलाई राइडरको लागि चाहिँ यो सिट एकदमै कम्फर्टेबल छ, तर सायद पिलियनको लागि चाहिँ अलिकति अनकम्फर्टेबल हुनसक्छ। स्पोर्टी डिजाइन भएको कारणले गर्दाखेरि पछाडि बस्दाखेरि तपाईँलाई अलिकति चिप्लिने समस्या चाहिँ यो गाडीमा आउँछ, तर यसको सिट तपाईँलाई एकदमै कम्फर्टेबल छ र यो गाडीको सिट हाइट भयो भने तपाईँलाई 785 mm छ। ग्राउन्ड क्लियरेन्स 165 mm छ। ग्राउन्ड क्लियरेन्स तपाईँलाई डिसेन्ट नै छ भनेदेखि यो गाडीको कर्भहरू चाहिँ तपाईँलाई 150 केजी छ। अब यो गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँलाई बजाज पल्सर सिङ्गल डिस्क मोडल लिनुभयो भने तपाईँलाई 3,13,000 पर्छ भनेदेखि तपाईँले यो डबल डिस्क मोडल लिनुभयो भने तपाईँलाई 3,35,900 रुपियाँसम्म पर्न जान्छ।